नमस्कार है हजुर। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ गङ्गा जमुना टिभी। यो टिभीलाई चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरकै आफ्नै टिभी हो, गङ्गा जमुना टिभी है त हजुर।
नमस्कार। सदाको बसाइ जस्तै आज पनि हजुरहरूको माझ म उपस्थित भइसकेको छु। हजुरहरूकै कार्यक्रम प्रस्तुता पुस्तक रेग्मी। सदाको बसाइ जस्तै आज पनि मुक्तक, सायरी, कविता लिएर म उपस्थित भइसकेको छु। हजुरहरूले के कस्तो लाग्छ हेरेर सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण आश विश्वास राखेको छु। आज सुरुमा म मुक्तक भन्न गइरहेको छु। अहिलेको समाजमा घटिरहेका घटनाहरूलाई टिपेर कपीको पानामा उतार्न गइरहेको छु। मैले के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण आश राखेको छु। माख्ला घरका माग्ने हजुर तल्ला घरका गाइने, माख्ला घरका माग्ने हजुर तल्ला घरका गाइने, आजकलका केटीहरूलाई पैसावाला चाहिने। माख्ला घरका माग्ने हजुर तल्ला घरका गाइने, आजकलका केटीहरूलाई पैसावाला चाहिने। ती केटाहरू पनि कम्ता हुन्छन्, ती केटीहरूको पछि पछि धाउने। अहिलेको वास्तविक समाजमा घटेको घटनालाई मैले कापीको पानामा उतारेर हजुरहरूको माझ ल्याउन कोसिस गरेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण आश राखेको छु। अब अर्को एउटा कविता भन्न गइरहेको छु। कविताको शीर्षक रहेको छ जीवन। अविरल यात्रामा जीवन बिताएँ, अनमोल आँसु उपहार पाएँ। अविरल यात्रामा जीवन बिताएँ, अनमोल आँसु उपहार पाएँ। रित्तो मन्दिरमा फुल चढाएर दुःख र पीडा प्रदान पाएँ। हस्त धन्यवाद। आजको कार्यक्रम यति नै रहेको छ। फेरि अर्को कार्यक्रम लिएर अर्को हप्ता हजुरहरूको माझ पुनः आउनेछु भन्दै हजुरहरूको ठाउँबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।